हेलो साथीहरू, म चाहिँ घाँस काट्नु गइसकेको छु फाइनली। राति हुँदै घाँस काट्नु पठाएर मलाई र ज्याकेट अर्को लगाऊँ भनेको यही लाएर आइदिएको क्या। अब म चाहिँ होइन घाँस काट्नु उहीँ यहीँ घाँस पाउँदो रहेछ, मलाई टाढो जानै पर्दैन त नि। हेर्नु है, यतै उदी है काट्दै बस्नु पर्यो। अब हैनहरू काट्छु अनि टक्क बारी पुऱ्याएर घर सर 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 जान्छु म चाहिँ। अब होइन यो घाँस काट्छु अनि त्यसपछि घरमा जान्छु। खाना पकाउनु आँटिरहेको थिएँ, मम्मीले घाँस काट्नु, ए बुवाले पो त घाँस काट्नु जा कि घरमा काम गर भन्नुभयो। फेरि मलाई कस्तो अल्छी लाग्छ भात तरकारी पकाउनु। अनि म चाहिँ घाँस काट्नु आइदिएको ल। म चाहिँ ए डोको डोको छ है मेरो, राख्दैछु होइन। अब घाँस काट्नु गइरहेको छु। बोल्दा बोल्दै छोड्यो क्या साथीहरू, किनभने नि मेरो बोयफ्रेन्डले कल गरेको थियो क्या। भन न, कति हाँस्नु म। योभन्दा अगाडि मैले के भने थाहा छ, कल आएको थियो मेरो बोयफ्रेन्डको भन्दा त हाँस्दै बस्थ्यो होला होइन। मेरो बोयफ्रेन्ड भएको भए त किन म यसरी दुःख गरिराख्नु पर्थ्यो नि, नभए म त घरमै उप्पर खुट्टी लाएर बोलिरहेको थियो होला है। ल साथीहरू, अब म चाहिँ घाँस काट्नु थाल्छु ल। साथीहरू, म गलेर पनि के भइसकेको छु थाहा छैन मलाई। अब थोरै काट्छु, त्यसपछि कति हुन्छ थाहा हुँदैन है मलाई। ल साथीहरू, यहाँनिर घाँस काटौँ भनेको त होइन, घाँस काटौँ भनेको त यत्रो रुख ढलाइरहेको रहेछ हौ। यहाँ हेर्नु त कति राम्रो यसले टच गरेको छ नि त यो उयोले, यो रुखले। अनि कति राम्रो घाँस पलाइरहेको रहेछ हौ। काट्नु पर्यो भनेको यसो सोचेर यस्तो पो रहेछ। यहाँ बारी पुग्नु थोरै मात्रै बाँकी छ, मतलब अब एक दुई मुठा जति काट्यो भने त मेरो भैँसी बाख्रा गोरु कुखुराले त खाँदैन, अगाउँछ नि फेरि मेरो गोरु भैँसी बाख्राहरू त अगाउँछ। अब दुई मुठा जति काट्यो भने अनि त्यसपछि अब यहाँ कति आउला, यहाँ एक मुठा जति आउला है, एक मुठा जति आउला। अलिक सानो सानो मुठा पाऱ्यो भने त बुवाले कराउनुहुन्छ त अल्छी नि भन्ने, त्यही भएर अलिक ठुल्ठुलै मुठा पार्नु पऱ्यो नि त। यहाँ एक मुठा काट्छु अनि यहाँ अलिक तलतिर हाम्रो बारीमा एक दुई मुठा काटौँला। ल साथीहरू, अब मात्र एक दुई मुठा काट्नु बाँकी छ होइन। राति हुँदी हेर्नु त दिन कस्तो उयो भइसक्यो। यो चाहिँ हाम्रो इन्टरियरको घर है, इन्टरियरको घर। अनि यो सेमाङहरूको घर, अनि ऊ त्यो निलो टिन लगाएको जेन्सा दिदीहरूको घर हो। मेरो घर चाहिँ त्यहाँ हो, त्यो जोडी घर छ नि ऊ त्यो मजाले देखिँदैन हो, त्यो मेरो घर हो। उतल हेरेर हेर्नु त साथीहरू, यहाँ अन्तरी मामा बिचरा हिँड्नु नसकी नसकी हाम्रो घरमा आउँदै हुनुहुन्छ। अन्तरी मामा बिचरा ढाड छाम्दै। यस्तो हुन्छ हाम्रो घरमा, यस्तो छरछिमेकीहरू आउँदाखेरि हिँड्नु नसकी नसकी भए पनि हाम्रो घरमा उपस्थित हुनुहुन्छ। अनि म चाहिँ राति हुँदी नि उयो जुन पनि उतो भइसक्यो, कहाँ हो देखिँदैन मजाले घाम ऊ त्यो क्या त्यो भइसकेको छ। अनि म चाहिँ नि लगनको बेला हगन भन्छ नि त्यो एउटा उखानमा हो, त्यस्तै लगनको बेला हगन राति उदी घाँस काट्न आएर म, तर केही छैन यति बेला आए पनि मेरो घरमा, किनकि बुवा र मम्मीले काम गरिहाल्नुहुन्छ। अनि म यति घाँस काट्नु कुन ठुलो कुरा होइन, त्यति साह्रो केही मान्नु हुँदैन। र म अब यहाँ दुई चार मुठा घाँस काट्न गइरहेको छु साथीहरू, अनि घरतिर ट्याप। गाइस थाहा छ म त्यहाँ घाँस काट्दै गरेको मान्छे यहाँ किन आएको? डरै लाग्दै घाँस सास फाल्दै हिँडेको। उयो क्या तपाईँले देख्नु भएको छ त्यो काउसो बिच्छ नि अनि चिलाउँछ नि हात खुट्टा हो त्यो क्या। ठुलो कुरा त केही देखेको होइन, त्यही पनि जस्ट मलाई डर लाग्छ नि त। उफ, अब त भारी पुग्यो होला, म घर जान्छु अब त। थिचिँदैन त। हो सरी गाइस, अलिकति हल्लियो होइन। हेर्नु ल गाइस, हाम्रो गाउँघर चाहिँ यही हो होइन। अब त्यो भन्छ नि एउटा सायरी के अरे, तिमीलाई सहरमा बस्ने केटी चाहिएको हो र गाउँमा बसेको हुन्न र, तिमीलाई सहरमा बसेर बसी बसी खाने केटी चाहिएको हो र हामी गाउँघरमा घाँस दाउरा गर्ने केटी भए हुन्न र, तिमीलाई सर ए के पो तिमीलाई बोर्डिङ स्कुल सहरको स्कुल पढ्ने केटी चाहिने हो र म जस्तो सरकारी स्कुल पढ्ने भए हुन्न र भन्ने छ नि एउटा। हो त्यस्तै त्यस्तै मिल्दोजुल्दो क्या है। अनि अब सहरमा बस्ने केटीहरू अब रोज्नेहरूले रोज्छन्, हामी जस्तो गाउँमा बस्नेहरूले रोज्न हाम्रो बाल भएन। हामीलाई अब जसले मन पराउँछ त्यसले नै अब गाउँको मान्छे झन् गाउँको मान्छे जसले मन पराउँछ त्यसले लान्छ होइन। अब जस्ट हेर्नुपर्छ अब कसले। उफ, गर्मी भएर लाङ्कुट्यो। अब साथीहरू एकनासले बेला पारेर म चाहिँ होइन मुठो पार्न गइरहेको छु। ग्यास थोरै पुगेन भारी। साथीहरू म घाँस बोकेर आइसकेको छु, फेरि यहाँ तारमा अल्झेर क्या भारी नआएर। ल साथीहरू मेरो घर चाहिँ होइन यहीँसम्म पुऱ्याउनु पर्ने हो। आकाश गराङ गुरुङ गर्दैछ। ए उफ, गाइस माथि क्या अघि हँसी हराएर हौ खोज्दा खोज्दा यसो सोचेको लास्टमा भिडियोमा पो हेर्नु पऱ्यो भनेर भिडियोमा देखेको थियो नि त हँसिया फालेको, अनि हेरेको अनि बल्ल भेटाएँ। ल साथीहरू बाई बाई। अब मेरो मिनी भ्लग चाहिँ यति नै हो। Thanks for watching, like comment subscribe, bye bye.